एकदमै खुसी लागिराखेको छ। बाबाले जति पनि मेरो विषयमा भन्नुभएको छ र प्राय कतिजनाले चिन्नुहुन्छ र देख्नुभएको छ। परमेश्वरलाई धन्यवाद। अहिले यो 3 महिना हामी जुन तरिकाले समय बिताउन खोज्दैछौँ र एकदमै महत्त्वपूर्ण समय, किनकि हामीले कुन कुरालाई लिएर यो समय बिताउँदैछौँ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा छ। किनकि विशेष गरी अहिले यो समयहरूमा हामीलाई जुन वचन अध्ययन गर्नको निम्ति र जसको जीवनमा परमेश्वरले 3 महिनामा शक्तिशाली काम गर्नुभयो, ठुलो परिवर्तनको काम गर्नुभयो र घर अनि घरानालाई समेत लिएर परमेश्वरले जसरी काम गर्नुभयो र जुन प्रकारले अचानक परमेश्वरको एउटा सेवा गर्ने अवसर ओबेद एदोमले पाए, त्यो ओबेद एदोमको घरमा भएको आशिष हामी सबै घर घरानामा ल्याउनको निम्ति हामी जति लालचित छौँ र यो लालचितपन वास्तवमै परमेश्वरको कुराको खोजी गर्नु र यो अति नै उत्तम कुराहरू छन्। विशेष गरी हामीले ओबेद एदोमको घटनाको विषयमा चर्चा भइराखेको छ धेरैभन्दा धेरै। जति यो समयमा ओबेद एदोमको विषयमा लामो एउटा समयलाई लिएर हामीले जुन यो आशिष हामीले खोल्न खोज्दैछौँ, बुवाहरूले, ड्याडहरूले, परमेश्वरलाई धन्यवाद होस्। म यसबाट पनि एकदमै आफू पनि आशिषित छु। गएका दिनहरूमा मैले सुन्दै थिएँ पास्टर रवि भट्टहरूबाट, बाबाबाट, अनि हामीले सुन्दै गर्दा यो 3 महिना सायद हामीले यसमा अझै गहिरो तरिकाले हामीले समय बिताउँछौँ होला। अनि आज चाहिँ म विशेष गरी बोलाइएको र चुनिएको र साथसाथै यो सेवामा हामी जुन प्रकारले हामीले प्रेरणा पाएको छौँ, यो विषयमा थोरै म केही कुराहरूको चर्चा गर्दै जानेछु। ओबेद एदोमको घटना चाहिँ परमेश्वरको उपस्थितिको व्यवस्थापन र अचानकको एउटा चुनाव थियो अथवा बोलावट थियो। र त्यो हामीले के देख्छौँ भने त्यो चाहिँ एउटा त्यहाँको घटना हेऱ्यो भने चाहिँ दाउद डराएको अवस्थामा जुन सन्दुकलाई लिएर जान फेरि उसले आँट गरेन, त्यो ओबेद एदोमको घरमा चाहिँ उनले त्यहाँनिर लगेर राख्ने जुन उनको आफ्नो अचानकको प्लान हो, तर त्यहाँ अलरेडी रेडी भइराखेको अवस्थामा हामीले ओबेद एदोमलाई भेट्छौँ, जो अघिबाट नै उनी चाहिँ त्यो सम्बन्धी जुन सन्दुक सम्बन्धी परमेश्वरको सेवा गरेर एक प्रकारको कसरी परमेश्वरको सेवा गर्नुपर्छ, कसरी सन्दुकको केयर गर्नुपर्छ भन्ने विषयमा चाहिँ उनले अघिबाट नै त्यो तालिम पाएका र सन्दुकको विषयमा धेरै कुराहरू बुझेका हामी भेटाउँछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र यो समयमा हामीले हेर्ने कुराहरू पनि हामी त्यही देख्छौँ, जसरी 2 सामुएलको पुस्तकको 6:1 1मा हामीले अस्तिदेखि हेर्दै आइराखेको छौँ। र विशेष गरी के अरे सामुएलको पुस्तक 6:1देखि र 1 इतिहासको पुस्तक 13मा पनि हामी यो घटनालाई पाउँछौँ। ओबेद एदोमको चाहिँ नि प्रसङ्ग जहाँ जहाँ जोडिएका छन् त्यो चाहिँ अचानक जो प्रभुको कुराहरू हामीले उसमा भेटाउँछौँ। यहाँनिर परमेश्वरले करारको सन्दुक जसले परमेश्वरको उपस्थिति र उहाँको सिंहासनलाई चाहिँ एउटा के अरे दर्शाउने काम गर्दछ, तर आफ्नो सहरमा ल्याउनको लागि दाउदले जुन प्रकारको आइडिया लगाएका थिए, जुन प्रकारको उनको आफ्नो एउटा तयारी थियो, त्यो तयारीमा दाउद चाहिँ एउटा असफल भएका बेला जब उनले त्यति नै फेर चाहिँ उज्याहको मृत्यु भए पछाडि चाहिँ अनि दाउद डराएको कारणले गर्दा उनले त्यो सन्दुकलाई चाहिँ गातका बासिन्दा ओबेद एदोमको घरमा राख्नलाई चाहिँ नै पठाइएको हो। तर अब त्यो अचानक भएको घटना भन्नुपर्छ, जुन घटना एकदमै डरलाग्दो पनि थियो, तर त्यो समयमा ओबेद एदोम कसरी तयारी भए भन्ने कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ र परमप्रभुको सन्दुक चाहिँ गातका ओबेद एदोमको घरको हालेलुया। ओबेद एदोमको घरमा 3 महिना समय रह्यो र परमप्रभुले ओबेद एदोम र तिनका सारा घरानालाई आशिष दिनुभयो। र अनि यो आशिष चाहिँ एउटा ठुलो चर्चाको विषय बनेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। जुन आशिष एउटा घरदेखि घरानामा पुगेको कुराहरू हामी पाउँछौँ। र त्यस दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाएर गरेको तयारी चाहिँ त्यतिखेरको समय चाहिँ विफल भयो। किनभने दाउद सबभन्दा पहिला कुरो एउटा राजाको हैसियतमा आएर मात्रै उसले जुन निर्णय गरेको थियो र दाउदले आफ्नो राजाको हैसियत देखाएको र दाउदले राजाको एउटा चाहिँ एउटा आफ्नो रवाफमा उनले म यसरी गर्न सक्छु भनेको कुराहरू थियो। तर त्यो कुराहरू परमेश्वरको दृष्टिमा ठिक थिएन भन्ने कुराहरू चाहिँ दाउदले थाहा गरेका थिएनन् र त्यस कारणले गर्दाखेरि दाउद असफल भए। र परमेश्वरलाई धन्यवाद होस् कि परमप्रभुले गर्ने कामहरू चाहिँ उहाँको आफ्नै योजनामा हुन्छ। हामीले यो थाहा गर्न मात्रै सुन्न सक्नुपर्छ कि परमेश्वर के चाहनुहुन्छ। तर अरू समयमा हेऱ्यो भने दाउदले हरेक लडाइँहरू गर्दाखेरि परमेश्वरसँग सल्लाह लिएको, परमेश्वरलाई दाउदले घरिघरि होइन अब म के गरौँ भनेर परमेश्वरको अगुवाई खोजेको हामी भेट्छौँ। तर त्यो समयमा दाउद राजा भइसके पछाडि चाहिँ उसले गरेका निर्णयहरूमा यो र अर्को निर्णय पनि हामीले गलत देख्छौँ। किनभने दाउदले जनगणना गरेर पनि दाउदले एउटा के अरे गल्ती गरेको छ र दाउदको अरू पनि कमजोरी देख्न सक्छौँ र त्यो कमजोरीहरूबाट दाउद पूर्ण रूपले फर्किएको छ र पश्चाताप गरेको छ र दाउदले फेरि आफैलाई सच्याएको छ र फेरि दाउदले आफैलाई प्रभुको उपस्थितिमा घुँडा टेकाएको छ। त्यही कारणले गर्दा दाउद टिकिरहन सक्यो र दाउदको सिंहासन रहिरहन सकेको कुराहरू पनि हामी राम्रोसरी हामीलाई थाहा छ। तर परमेश्वरलाई धन्यवाद होस्। तर यो समयमा चाहिँ एउटा उनको वास्तवमै उनले गरेका निर्णय चाहिँ सही थियो, किनकि परमेश्वरको सन्दुक कहाँ हुनुपर्छ भन्ने कुराको निर्णय र कसरी ल्याउनुपर्छ भन्ने उनीहरूले गरेका निर्णय चाहिँ त्यो असल नै थियो। तर त्यो निर्णय चाहिँ दाउदले गरेर मानिसहरूलाई तयारी पारे र गाडाहरूलाई तयारी पारे, नयाँ गाडा तयारी पारे, तर उनका तरिकाहरू चाहिँ ठिक थिएनन् भन्ने कुराहरू चाहिँ अथवा त्यो ल्याउनको लागि चाहिँ परमेश्वरसँगको अगुवाई र प्रभुसँगको प्रार्थना र साथसाथै र त्यही सम्बन्धी अथवा करारको सन्दुक सम्बन्धी जानकारहरूलाई अथवा त्यो पुजारीबाट लिनपर्ने सल्लाहलाई चाहिँ उनले त्यो समयमा खोजेको कुराहरू चाहिँ हामीले भेट्दैनौँ। त्यस कारणले गर्दा दाउदले जुन ठक्कर खाएको कुराहरू, दाउद असफल भएको कुराहरू, त्यो गाडाले ठक्कर खाएको होइन, दाउदले ठक्कर खाएको कुराहरू चाहिँ हामी भेट्छौँ। हाम्रा तयारीहरू चाहिँ कतिचोटि परमेश्वरको अगुवाईमा नहुँदाखेरि, परमेश्वरको वचनमा नहुँदाखेरि र परमेश्वरको इच्छा अनुसार नहुँदाखेरि चाहिँ हामी साँच्चीकै कतिचोटि असफल हुन पुग्छौँ। र हुनसक्छ हामीले दाउदले जस्तै है त्यो एउटा भयानक जुन ठक्कर चाहिँ हाम्रो जीवनमा नभएको हुनसक्छ, तर अरू सानातिना थुप्रै कुराहरूबाट परमेश्वरले हामीलाई सिकाउनलाई पनि त्यो गरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई बोलाइएको हो भने वास्तवमै हाम्रो बोलावट अनुसार हामीले हाम्रो जीवनलाई कसरी सच्याउन पर्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तै रोमीको 8:30 जसलाई उहाँले पहिल्यै नियुक्त गर्नुभयो र तिनीहरूलाई बोलाउनु भयो, परमेश्वरले चाहिँ साँच्चीकै अगाडिबाटै नियुक्त गर्नुभएको कुरा मात्रै हाम्रो जीवनमा हुन आउँछ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्न सक्नुपर्छ। जस्तै म गोर्खामा रहँदा मैले अघि बाबाले पनि भन्दै हुनुहुन्थ्यो, वास्तवमै म गोर्खा आउनुभन्दा अगाडि मैले गोर्खामा केही पनि देख्थिनँ, केही पनि देख्थिनँ मैले, किनकि मलाई लाग्थ्यो म यहाँ बस्ने ठाउँ पनि छैन, म अडिने ठाउँ पनि छैन भन्ने जस्तो। तर मेरो एउटा प्रार्थना चाहिँ सुरु भएको थियो। त्यो प्रार्थना के थियो भने, प्रभु मेरो निम्ति तपाईँले अघिबाटै नै तयारी पार्नु भएको कुराहरू चाहिँ मेरो जीवनमा हुनेछन्, अघिबाटै तयारी पार्नुभएको मानिस हुनेछन्, अघिबाटै तपाईँले मलाई तयारी पार्नुभएको म त्यो ठाउँमा हुनेछु र साँच्ची नै तपाईँको योजना जे छ त्यो कुराहरू चाहिँ मेरो जीवनमा पुरा हुन्छ भन्ने कुराहरूमा म प्रभुसँग प्रार्थना गरिराखेको हुन्थेँ। तर शारीरिक आँखाले हेर्थेँ, तर यहाँ आउँदा म केही पनि देख्थिनँ। सबै कुरा मेरो लागि चाहिँ के थियो भने एकदमै शून्य थियो कि म यहाँ कहाँनिर रहन सक्छु त भन्ने कुराहरू, अथवा म चाहिँ यहाँ अटाउन सक्दिनँ भन्ने कुराहरू थियो।
तर अब जब म समय आउँदै गयो, बिस्तारै त्यो कुराहरूमा हामी अगाडि बढ्दै गयौँ र हामीले गर्न पर्ने कामहरूलाई हामीले बिस्तारै गर्दै गयौँ। तर अब परमेश्वरले हामीलाई यही ठाउँको बासिन्दाको रूपमा राख्नुहुन्छ भन्ने कुराहरू हामी त्यतिखेर हामीले सोचेको थिएनौँ। आज परमेश्वरले त्यो काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि नै कतिचोटि परमेश्वरको योजनाहरू हामीले बुझ्न नसक्दा अनि हामी असफल हुन पुग्नुको मुख्य कारणहरू चाहिँ त्यही नै हुन्छन्। र अब हामी बोलावट भए मानिसहरू बोलाइएका हौँ, तर त्यो बोलाइएको मानिसहरूले चाहिँ कसको आवाज सुन्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै अब्रामलाई पनि परमेश्वरले बोलाउनु भएको हो, तर अब्राम यत्तिकै बोलाइएको भनेर अब्राम यत्तिकै बसेन, तर हरेक आवाजलाई पछ्याउने काम गर्यो। परमेश्वरले कहाँ पछि कहाँ जा भन्नुभयो र कहाँ रह भन्नुभयो, त्यसका सबै एउटा ठिक एउटा ठाउँ जुन परमेश्वरले देखाउनु भएको ठाउँमा जबसम्म अब्राम पुग्न सकेन तबसम्म अब्रामले त्यहाँनिर उसको अब्रामको उन्नति भएन। अब्रामले गरेका कामहरूलाई हामीले हेऱ्यौँ भने पछि गएर अब्राम धेरै आशिष भएको कुराहरू पनि हामी भेट्छौँ। र अब परमेश्वरले बोलाउनु भएका मानिसहरूले चाहिँ हामीले वास्तवमा भन्नुपर्दा परमेश्वरको आवाज सुन्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। जस्तै मोशालाई परमप्रभुले बोलाउनु भयो, गिदोनलाई बोलाउनु भयो र हामीले एर्मियालाई पनि परमेश्वरले बोलाउनु भएका हरेक मानिसहरूले सुन्न पर्ने आवाज कसको हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्नुपर्छ। जस्तै हामीले गिदोनलाई देख्छौँ, जब गिदोन चाहिँ डराएको अवस्थामा थियो है, त्यो समयहरूमा चाहिँ त्यतिखेर हामीले जुन अमालेकीहरूले अथवा हामी के देख्छौँ भने उनीहरूलाई चाहिँ दमन गरेको अवस्थामा थियो र उनीहरू चाहिँ डराएर अनि आफूले खाने अनाजहरूलाई पनि लुकाउनको निम्ति उनीहरू चाहिँ ओडारहरूमा गएर बस्न परेको अवस्थाहरूमा थियो। तर ऊ आफैलाई थाहा थिएन कि म यति धेरै शक्तिशाली हुन्छु, म भित्र यति धेरै पावर छ जुन शक्तिले म सबै कुरा गर्न सक्छु भन्ने कुराहरू ऊ जान्दैनथे। तर परमेश्वरको आवाज सुन्न थाले, त्यसपछि चाहिँ उनीद्वारा नै परमेश्वरले शक्तिशाली काम गर्नुभयो भन्ने कुराहरू हामी त्यहाँनिर देख्छौँ। जसै उत्पत्तिको पुस्तक 12:1 देखि अब्रामको बोलावटलाई हामीले हेऱ्यौँ भने, र अर्को कुरा हामीले ओबेद एदोमकै विषयमा हामी आज फेरि त्यहाँबाट पनि चर्चा गर्नेछौँ। र अर्को यहाँ ओबेद एदोमको घटना चाहिँ एउटा कुनै फुल्ने बोलावट र अनि कुनै चुनावका एउटा गहिरा एउटा अगाडि नै देखाइएको एउटा बाटो थिएनन्, तर उनी चाहिँ एकदमै आकस्मिक एउटा बोलावट तर सही हृदयको एउटा तयारीमा आएको एउटा जिम्मेवार थियो है। वास्तवमा भन्नुपर्दा आकस्मिक रूपमा उनमा जुन बोलावटको एउटा परमेश्वरले उनलाई जुन जिम्मा दिनुभयो त्यो मुख्य कुरा चाहिँ के थियो भने उनको हृदयको तयारी थियो। सबभन्दा पहिला कुरो छ एक नम्बरमा हृदयको तयारी जहाँनिर हुन्छ नि त्यहाँनिर परमेश्वरले चाहिँ सबभन्दा पहिला कुरो को मान्छे कसरी बसेको छ, कसले के गरेको छ भन्ने कुराहरू हेर्नु हुँदैन। तर हाम्रो हृदय कति तयारी छ, हामी कुन कुरालाई हामी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ परमेश्वरले हेर्नुहुन्छ। ओबेद एदोम एउटा ठुला अगमवक्ता पनि थिएनन् र उनी कुनै कहलाइएका पुजारी पनि थिएनन्, उनी एउटा साधारण ढोकी मात्रै थिए। वास्तवमै एउटा साधारण ढोकेलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुहुन्छ भन्ने कुरा उनी आफै पनि जान्दैनथे, तर वास्तवमै उनको हृदय चाहिँ एकदमै ठिक थियो। उनको हृदय ठिक भएको कारणले गर्दा परमेश्वरले उनलाई उहाँको उपस्थितिलाई सम्हाल्न सक्छ भन्ने कुराहरू परमेश्वर जान्नुहुन्थ्यो र दाउदको हृदयमा परमेश्वरले बोल्नुभयो र त्यो समयमा र अनि ओबेद एदोमको घरलाई देखाउनु भयो र ओबेद एदोमलाई स्मरण गराउनु भयो दाउदलाई। त्यस कारणले गर्दा दाउदले त्यहाँ लगेर उनी राखे, दाउदले सन्दुकलाई त्यहाँ लगेर राखे। वास्तवमै त्यो एउटा ढोके, एउटा साधारण ढोके दाउदको प्रार्थनामा पनि हामी कतिचोटि देख्छौँ भजनमा है, दुष्टहरूको महलमा बस्नुभन्दा मलाई तपाईँको ढोके हुन मनपर्छ भनेर दाउदले भनेको कुराहरू पनि हामीलाई थाहा छ भजन सङ्ग्रहको पुस्तकको रूपमा। अनि एउटा ढोके भनेको साधारण एउटा जिम्मेवारी हो, जुन जिम्मेवारी वास्तवमै त्यो ढोके भएर जिम्मेवारी निभाउँदै गर्दा अनि त्यो एउटा के भन्छ गेटकिपर भएर चाहिँ उसले जुन प्रकारको एउटा जिम्मेवारी निभाउँदै गर्दाखेरि पनि ऊ कति विश्वासयोग्य थियो भन्ने कुराहरू चाहिँ परमेश्वरले हेर्नुभएको थियो है। अनि तर अब ती गातका बासिन्दा थिए, तब अरू मानिसहरू परमेश्वरको न्याय र क्रोध देखेर डराएका थिए है। तर ओबेद एदोमले परमेश्वरको उपस्थितिलाई आफ्नो घरमा स्वागत गरे। त्यो एउटा अचानक जसरी हामीले उज्याहको मृत्यु भएको देख्यौँ यहाँ, र अथवा दाउदले त्यो देख्यो, तर अरू पनि त्यहाँ मानिसहरूले देखिराखेका थिए, सुनेका थिए होला। तर पनि उनी कसरी तयारी भए भन्दा उनलाई थाहा थियो कि परमेश्वरको सन्दुकलाई कसरी राख्नुपर्छ र कहाँनिर राख्नुपर्छ र त्यसलाई कसरी सम्हाल्नुपर्छ भनेर त्यसको विषयमा उनलाई राम्रोसरी थाहा थियो र उनी त्यो सेवा गर्नको लागि सक्षम थिए। अनि परमेश्वरलाई धन्यवाद होस्। र यो एपोस्टोलिक एउटा चुनावले कहिले पनि कहिलेकाहीँ संसारले नचिताएका कुराहरू है, र मानिसहरूले हाम्रो जीवनमा त्यो एउटा नदेखेको कुराहरू होइन, अथवा हामीलाई त्यो क्षमतामा त्यो योग्यतामा नभेटाए तापनि हामी एउटा साधारण मानिसहरू भए तापनि अचानक अगाडि परमेश्वरले कसरी ल्याउनुहुन्छ र हाम्रो योग्यतालाई हेरेर होइन तर हाम्रो हृदयको भोकोपनलाई हेरेर परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ एउटा बोलावटमा भर पर्छ। बोलावट भएको मान्छेमा एक प्रकारको त्यो भोकोपन हुन्छ, म कतिखेर परमेश्वरको सेवा गरौँ, कतिखेर म परमेश्वरलाई मनपर्ने काम गरौँ, कुन कुराले म परमेश्वरलाई खुसी तुल्याउँ भन्ने कुराहरूमा चाहिँ ऊ त्यो एक प्रकारको भोकाएको हुन्छ। र हाम्रो जीवनमा हामीले कतिचोटि हामी अल्मलिएको अवस्थाहरूमा परमेश्वर हेर्नुहुन्छ र हामी कतिखेर फर्किन्छौँ भन्ने कुराहरूमा परमेश्वर प्रतीक्षा गर्नुहुन्छ र ताकि हामीले गरेका कामहरू चाहिँ उहाँले सधैँ हामीलाई त्यही कामको परिणामहरू चाहिँ हामीलाई दिन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी कस्तो काम गर्दैछौँ, कस्तो तरिकाले सेवा गर्दैछौँ भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट छ है। हामीले अरू पनि खण्डहरू हामी हेर्दै जानेछौँ र विशेष गरी यो समयहरूमा हामी हरेकलाई जुन तरिकाले बोलाइएको छ र चुनिएका छन् र हामी दाउदले 30,000 मानिसहरूलाई चुने, तर वास्तवमै दाउदले चुनेका मानिसहरू परमेश्वरले 30,000को लागि चाहिँ दाउदलाई भन्नुभएको थिएन, तर दाउदले आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार एउटा राजाको जुन खालको एउटा रवाफमा उनले गरेका निर्णयहरू परमेश्वरको निम्ति चाहिँ त्यो एउटा गलत साबित हुन पुगेको कुरा पनि हामी पाउँछौँ। र विशेष गरी हामी अर्को खण्डबाट पनि हेर्नेछौँ र यहाँनिर यौनको पुस्तक 15:16 भन्छ, तिमीहरूले मलाई चुनेका होइनौ, तर मैले तिमीहरूलाई चुनेका हुँ। आमेन। परमेश्वरले हामीलाई चुन्नु भएको कारणले गर्दा आज हामी उहाँ जुन जुन सेवकाईमा छौँ, हामीलाई जुन जुन तरिकाले हामी बोलाइएको छौँ र हामीले जे गर्दैछौँ यो परमेश्वरबाट नै हुन आएको हो। र विशेष गरी बोलावटमा चुनिएका सम्मानको के अरे, चुनिएका समूहको यात्रा चाहिँ विशेष गरी हामी यहाँनिर के देख्छौँ भने परमेश्वरले बोलाउनुहुन्छ है। यशायाको पुस्तक 6:8 पनि हामी देख्छौँ, मलाई अब पठाउनुहोस् भनेर यशायाले आफैले आफैलाई यहाँ सरी सामुएलले आफैलाई प्रभुको हातमा समर्पण भएको के अरे, सरी यशायाले भनेको कुराहरू 6:8 मलाई पठाउनुहोस्। र यो तयारी हुन पर्ने कुराहरू जसरी अब्राहम तयारी भएको कुराहरूलाई हामी देख्यौँ र अब्राहमले परमेश्वरको आवाज सुन्ने बित्तिकै उनी कस्तो तयारीमा हिँडेका थिए भन्ने कुरा हामी देख्छौँ। र अर्को खण्ड हामीले 3मा अब यहाँ 3 महिनाको आशिष जुन ओबेद एदोमको घरमा आएको कुरा 3 महिनामा यहाँ 3 महिना चाहिँ 3 महिनाको आशिष र अनि त्यहाँनिर पुस्तौँको परिवर्तन अब यो कसरी भयो भन्ने कुराहरूलाई चाहिँ हामीले एकदमै गहिरो रूपमा हामीलाई हेर्दैछौँ कि गएका दिन हिजोको र अस्तिको र अरू दिनहरूमा भएका घटनाहरू पनि यसैसँग सम्बन्धित थियो। तर करारको सन्दुक ओबेद एदोमको घरमा मात्र 3 महिना रह्यो, तर तिनको उन्नति यति धेरै भयो कि पुरै देशमा त्यसको चर्चा चल्न थाल्यो। अनि यो 2 सामुएलको पुस्तक 6:12 परमेश्वरले तिनका 8जना छोराहरू र नाता नातिनीहरूलाई समेत शक्तिशाली र सामर्थ्यवान बनाउनु भयो। कि परमेश्वरले आशिष दिनुभयो भने चाहिँ यहाँनिर चाहिँ भरिएर पोखिने कुराहरूलाई हामी हेऱ्यो भने वास्तवमै त्यो आशिष ओबेद एदोमको घरमा थियो। त्यो आशिष चाहिँ भरिएर पोखिएर त्यो चाहिँ घर र अनि एउटा घरानामा पोखेको कुराहरू हामी देख्छौँ। अनि कसरी परमेश्वरले आशिष दिनुभयो त उनीहरूको जीवनमा? र यो एउटै कारण के थियो भने सन्दुक, जुन सन्दुकलाई उनीहरूले जस्तो प्रकारले राखेका थिए र आदर गरेका थिए, भय मानेका थिए र सेवा गरेका थिए र त्यसको अनुरूप परमेश्वरले उनीहरूलाई शक्तिशाली बनाउनु भयो भन्ने कुराहरू चाहिँ हामीले मुख्यतः हामी यही कुरा देख्छौँ। कस्तो खालको तयारीको सेवा थियो भन्ने कुराहरू हामीले हाम्रो हृदयले मनन गरौँ। वास्तवमै हामीले हाम्रो जीवनमा अहिले पनि यो समयहरूमा सन्दुक भनेको चाहिँ के हो त? फेरि अहिले हामीले त्यही सन्दुकलाई हाम्रो घरमा भौतिक रूपमा जुन हिजो दाउदको सन्दुक अथवा परमेश्वरको सन्दुक थियो, त्यो सन्दुक चाहिँ अहिले प्रत्येकको हाम्रो आफ्नो घरमा होइन, तर वास्तवमै अहिले त्यो सन्दुक चाहिँ हाम्रो हृदयमा सारिएको छ कि येशू ख्रीष्टले त्यो सन्दुक चाहिँ उहाँ स्वयं आफै शरीरको उहाँ स्वयं हुनुहुन्थ्यो। र जब उहाँको बलिदान पछाडि हामी के देख्छौँ भने त्यो सन्दुक चाहिँ अब फेरि हामी प्रत्येकको हृदयमा सारिएको छ, किनकि त्यो सन्दुक चाहिँ विशेष गरी उहाँको उपस्थिति हो र सन्दुकले परमेश्वरको उपस्थिति देखाउँदछ। त्यो उपस्थिति बोकेर हिँड्ने मानिस चाहिँ तपाईँ र म, विशेष गरी त्यो जिउँदो सन्दुक चाहिँ तपाईँ र म आफै नै हो। त्यसले गर्दाखेरि हामीले परमेश्वरको के अरे उपस्थितिलाई हामीले कति धेरै कदर गर्छौँ, आदर गर्छौँ र परमेश्वरको उपस्थितिलाई बोकेर हिँडिराखेको छौँ भने हाम्रो जिउने तरिकाहरू कस्ता छन् भन्ने कुराहरू चाहिँ चुनौतीको कुराहरू छन्। र अर्को कुरा हामी के देख्छौँ भने जब यहाँनिर एक इतिहासको पुस्तक 26:4-8 र यो यहाँनिर पनि हामी के देख्छौँ भने जसलाई परमेश्वरले चुन्नुहुन्छ र जसले उहाँको उपस्थितिलाई आदर गर्छ उसको बोलावट केवल के अरे उसम्म मात्र सीमित रहँदैन। त्यो चाहिँ है सेवाको स्तरमा बढुवा र उपस्थितिको फरेदार गराउनको निम्ति परमेश्वरले अरूहरूमा पुर्याउन फेरि पनि उहाँको शक्तिशाली हातहरू चाहिँ रहिरहन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। दाउदको सहरमा गइसकेपछि पनि ओबेद चाहिँ अथवा त्यो सन्दुक चाहिँ लैसके पछाडि ओबेद चाहिँ अब आफ्नै घरमा बसेन, तर आफ्नो घरमा बसेनन्, उनी सन्दुकको पछि पछि गए। पछि दाउदले उनलाई मन्दिरको एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएर परमेश्वरको उपस्थितिको अगाडि बजाउने र पहरा दिने त्यो जिम्मा चाहिँ ओबेद एदोमले फेरि पूर्णता पाएको कुराहरू हामी देख्छौँ। वास्तवमै दाउदले यो थाहा पाए कि ओबेद एदोम चाहिँ सन्दुक परमेश्वरको उपस्थितिलाई सम्हाल्न सक्छन् र सेवा गर्न सक्छन् भन्ने कुराहरू, र त्यस कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ अब फेरि पनि उनलाई चाहिँ जुन एउटा जिम्मामा चाहिँ उसलाई अगाडि ल्याएको कुरा पनि हामी देख्छौँ। रहस्य चाहिँ यो हो कि एपोस्टलिक बोलावट र चुनावमा परेका मानिसहरू परमेश्वरको उपस्थितिको फहरेदार हुन सक्छ है, बन्न सक्छ। उनीहरू परमेश्वरको महिमाभन्दा टाढा बस्नै सक्दैनन्, अथवा उनीहरू परमेश्वरको कामभन्दा टाढा गएर परमेश्वरको सेवा नगरिकन उनीहरू बस्नै सक्दैनन्। र एउटा बोलावटमा हुने एउटा मुख्य गुण चाहिँ यही हो कि जोसँग बोलावट छ र ऊ चाहिँ परमेश्वरको सेवा नगरिकन शान्तिमा बस्नै सक्दैन। धेरैले रोक्न खोज्छन्, धेरैले चाहिँ होइन यो चाहिँ अब नगरी नै हुन्छ भन्न सक्छन्, तर वास्तवमै ऊ चाहिँ त्यो नगरिकन उसलाई शान्ति नै हुँदैन। र अहिले कतिजना को परिस्थितिहरू हामी देख्छौँ कि सेवामा रहने अवस्थाहरू पनि नभएको हुनसक्छ, तर वास्तवमै उसको जीवनमा त्यो जुन बोलावट छ त्यो बोलावट अनुसार उसले आफ्नो जीवनलाई यदि अगाडि ल्याएन भने ऊ शान्तिमा बसिराखेको हुँदैन। परमेश्वरलाई धन्यवाद होस्। अनि दाउदलाई त्यही अशान्ति थियो कि दाउदले चाहिँ अब मैले यो काम गर्नुपर्छ भनेर उनले त्यो सन्दुकलाई ल्याउने तयारी गरेका थिए। तर अब सन्दुक ल्याउँदै गर्दा त्यो घटनाले दाउदलाई निकै निराशा बनायो। तर फेरि पनि जब सन्दुक जहाँनिर रहँदा त्यो आशिषको प्रभावहरू बढेर गयो। त्यो आशिषको प्रभावले कारणले गर्दाखेरि दाउदले चाहिँ फेरि पनि त्यसलाई कसरी ल्याउनुपर्छ भनेर अनि यहाँनिर फेरि त्यसको विषयमा र उनले पुजारीहरूसँग लिएको सल्लाह र उनका फेरि दोस्रो तयारी चाहिँ जुन प्रकारले ल्याए, त्यसले गर्दाखेरि चाहिँ अब फेरि पनि दाउद जब सफल भएको कुरा पनि हामी देख्छौँ। अनि यसरी परमेश्वरको सन्दुक कहाँ रहनुपर्छ भन्ने कुराहरूमा चाहिँ पहिला कुरो दाउदले गरेको निर्णय चाहिँ एक नम्बरमा अति नै असल थियो, किनकि दाउदको योजना वास्तवमै त्यो चाहिँ एउटा के थियो भने सन्दुक कहाँ रहनुपर्छ भन्ने कुराहरूमा चाहिँ दाउदले गरेको निर्णय चाहिँ एकदमै ठिक थियो। र त्यसपछि आएर हामीले 14मा हेरौँ, 6:14मा, दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे र तिनी सबै इजरायलीहरूले कराउँदै र स्तुति बजाउँदै परमप्रभुको सन्दुक ल्याए भन्छ। त्यतिखेरको समयमा दाउदको तयारी चाहिँ बडो एउटा अरू मानिसको सङ्ख्याको रूपमा भन्दा पनि दाउद आफ्नै तयारी चाहिँ एउटा अति नै एउटा हृदयको तयारी चाहिँ असल थियो। जसरी दाउदले यहाँनिर उनी नाचेको कुराहरू छन् र नाच्दै गर्दा फेरि उनका आफ्ना कपडाहरू फुत्किएको पनि उनले याद गरेनन्। भनेको मतलब उनले पुरा हृदयको तयारीमा परमेश्वरको सन्दुकलाई चाहिँ उनले ल्याउँदै थिए र यो तरिका चाहिँ परमेश्वरको इच्छा अनुसार थियो भन्ने कुराहरू पनि हामीलाई यहाँनिर हामी देख्न सक्छौँ। परमेश्वरलाई धन्यवाद होस्। र त्यस कारणले गर्दाखेरि यो समयहरूमा हामीले गरेका कयौँ तयारीहरू, हाम्रो जीवनमा भएका कयौँ एउटा कामहरू हेऱ्यो भने पनि हामी के देख्छौँ भने कति कुराहरू परमेश्वरको इच्छा अनुसार भइराखेको कुराहरू पनि हामी भेट्न सक्छौँ है। तर ओबेद एदोमले 3 महिनासम्म परमेश्वरको सन्दुकलाई आफ्नो घरमा राख्दा उनको जीवनमा जति पनि आशिषहरू भयो, त्यो आशिषहरूले जुन प्रकारको चर्चा पायो, त्यो चर्चा चाहिँ दाउदको कानमा पुग्यो र दाउद फेरि पनि शान्तिमा बस्न सकेनन् र दाउदले फेरि कसरी त्यो सन्दुकलाई ल्याउनुपर्छ भन्ने कुराहरूमा चाहिँ दाउदले दिनरात उनले त्यसलाई फेरि सोच्न थाले र उनले त्यो सन्दुकलाई ल्याउनको निम्ति चाहिँ बडो एउटा तयारी गर्न थाले। परमेश्वरलाई धन्यवाद होस्। र अनि उनले दोस्रोचोटि उनी सफल भएको कुरा पनि हामी देख्न पाउँछौँ। यो 3 महिना हामीलाई दिएको यो समय छ। यो समयमा हामी कसरी परमेश्वरको त्यो सन्दुक हाम्रो हृदयमा हामीले स्थापित गर्ने भन्ने कुराहरू चाहिँ हामी अझै हामी तयारी हुँदैछौँ। परमेश्वरलाई धन्यवाद होस्। र हामी अर्को एउटा खण्ड हेर्नेछौँ, 1 सामुएलको पुस्तक 3:10मा। अनि यहाँनिर बोल्नुहोस् प्रभु, तपाईँको दास सुन्दैछ भन्दै गर्दा, अनि जब यहाँनिर विशेष गरी परमेश्वरले बोल्नुभएको कुराहरू सुन्नको निम्ति तपाईँ र म कति तयारी हुँदैछौँ। तपाईँ र मेरो ध्यान चाहिँ अन्य कुराहरूतिरै अल्झिराखेको छ भने हामीले परमेश्वरको आवाजलाई सुन्न हामी सक्दैनौँ। जब हामी सुन्नको लागि तयारी हुँदैछौँ भने चाहिँ परमेश्वरले अवश्य नै बोल्नुहुन्छ र जब परमेश्वरले बोल्नुहुन्छ र उहाँले गर्न खोज्नुभएको कामहरू बताउनुहुन्छ। शमूएललाई जसरी परमेश्वरले बोल्नुभयो कि त्यो बोल्दै गरेको कुराहरू शमूएल सुन्न तयारी भए कि तपाईँको दास सुन्दैछ अनि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ शमूएलले थाहा गर्न सके। त्यो समयमा जुन खालको एउटा अवस्था थियो, त्यो अवस्थाहरूबाट इजरायललाई परमेश्वरले एउटा अलग्गै दिशातिर लैजाँदै हुनुहुन्थ्यो र परमेश्वरले गर्ने कामको विषयमा अनि उहाँले शमूएललाई भन्नुभएको कुराहरू शमूएल सुन्न तयारी थियो। र विशेष गरी यो समयहरूमा पनि हामी कतिजना वचन अहिलेको समयहरूमा चाहिँ जसरी आइराखेको छ र यो आएको वचनलाई सुनिकन तपाईँ र मेरो तयारी चाहिँ कस्तो छ, हामी परमेश्वरकै काम हेर्ने इच्छा गर्दैछौँ भने चाहिँ वास्तवमै हामीले यो 3 महिना बिताएको समय चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। तर हामी परमेश्वरको काम हेर्न इच्छा गर्दैनौँ, तर हामी परिवर्तन हुन खोज्दैनौँ, हामीले आफ्नो कुराहरूबाट निस्किँदैनौँ, हामी चाहिँ वास्तवमै परमेश्वरको इच्छा खोजेर यो 3 महिनामा चाहिँ परमेश्वरको कामलाई हामीले देख्नुपर्छ भन्ने कुराहरूमा हामी तयारी छैनौँ भने चाहिँ हामीले अहिले यो बिताएको, अहिले यो चाँडै उठेर गरेका यो सबै कुराहरू चाहिँ फेरि व्यर्थ पनि हुन सक्छन्। त्यस कारणले गर्दा अनि परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ। परमेश्वरले हामीलाई पुरा यो परीक्षणमा राख्दै हुनुहुन्छ। हामीलाई परीक्षणमा राख्दै हुनुहुन्छ भने तपाईँ र म यो परीक्षणबाट फेल हुन्छौँ या पास हुन्छौँ, मलाई थाहा छैन, तर याद गर्नुहोस्, हामी हरेक वास्तवमै पास हुनुपर्छ। अनि मोशालाई परमेश्वरले 40 वर्षसम्म अनि मरुभूमिमा तयारी पार्दै गर्दा, किनकि उनी अन्तिममा गएर मोशा चाहिँ कनान आउन सकेनन्, उनी फेल भए, किनकि उनले त्यतिखेरको समयमा अरूहरूको कारणले गर्दा उनीले उनको मुखबाट अपशब्दहरू निस्किएको कारणले गर्दा उनले पाप गर्न पुगेको थिए। त्यसले गर्दा तँ चाहिँ कनान चाहिँ जान चाहिँ पाउँदैनस्, तर हेर्न चाहिँ पाउँछस् भनेर टाढैबाट परमेश्वरले देखाउनु भयो। त वास्तवमै उनलाई चाहिँ अब उनकै नेतृत्वमा, उनकै अगुवाईमा र उनकै जीवनमा जसरी मिश्रबाट जुन एउटा शक्तिशाली कामहरूद्वारा परमेश्वरले मोशालाई त्यहाँबाट त्यो इजरायलीलाई लिएर आउनको निम्ति चलाउनु भयो, तर अन्त्यमा त्यसको रिजल्ट चाहिँ उनको लागि राम्रो आएन, किनकि उनी स्वयं आफै र जुन प्रतिज्ञाको भूमिमा पुग्न पाएनन्। र यस कारणले गर्दा फेरि हामीले एउटा कुरा के हुन्छ भने हाम्रो जीवनमा चाहिँ हामीले तयारी गरेका कुराहरूभन्दा पनि परमेश्वरले नै तयारी पार्नुभएको कुराहरू चाहिँ पुरा हुन आउँछ। त्यही भएर मान्छेको हृदयका योजनाहरू धेरै हुन्छन्, तर परमप्रभुको जिब्रोको जवाब चाहिँ पुरा हुन्छ भनेर भन्छ। अनि हाम्रो तयारीहरू कसरी भइरहेको छ भन्ने कुराहरू त्यो महत्त्वपूर्ण हुँदैन, तर परमेश्वरको इच्छा के हो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि अहिलेको समयहरूमा परमेश्वरको इच्छा चाहिँ मैले यो कुराहरू खोजिराखेको छु कि परमेश्वरले चाहिँ यो समयहरूमा अबको समय चाहिँ एउटा अन्तिम विकल्पको रूपमा परमेश्वरले हामी प्रत्येकको जीवनमा, हाम्रो घर घरानामा, विशेष गरी नेपालमा यो काम गर्दै हुनुहुन्छ। तर अब यो काम परमेश्वरले गर्दै हुनुहुन्छ भने त्यो काममा हामी सबैजना सहभागी भएका हौँ कि होइनौँ त भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू हुन् है। र यदि यो काममा हामी तयारी भएको छैनौँ भने चाहिँ हामीले गरेका यो हामीले लिएको यो समय चाहिँ फेरि के हुन्छ, यो चाहिँ व्यर्थ हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र हामीले बोलाइएका व्यक्तिको रूपमा हामी खडा भएको छौँ र विशेष गरी चुनिएका व्यक्तिको रूपमा हामी यहाँ आएको छौँ र हामीले यो समय बिताइराखेको छौँ भने चाहिँ अवश्य नै परमेश्वरको काम हामी देख्न पाउँछौँ र परमेश्वरले हाम्रो जीवनमा यो कामहरू गर्नुहुनेछ र हामी यो कामहरूबाट भएर अगाडि जानेछौँ। येशूका चेलाहरूले अनि त्यहाँनिर हजारौँ मानिसहरूको भिडमा प्रभुले काम गर्दै गर्दा अनि उनीहरूले चाहिँ विशेष गरी हेर्ने मात्रै थिए है, हेर्ने मात्रै थिए। तर वास्तवमै उनीहरूले हेरे तापनि अनि जब उनीहरूले त्यो समयमा हामीले के गर्दैछौँ भन्ने कुरा पनि उनीहरूलाई थाहा थिएन। तर पहिलो कुरो चाहिँ उनीहरूले प्रभुको पछि लाग्न छोडेनन् र उनीहरूले प्रभुलाई सधैँ साथ दिइराखेको कुराहरू हामी देख्छौँ। हरेक भिडहरूलाई सम्हाल्नको निम्ति उनीहरू चाहिँ एउटा प्रभुले चलाइएका एउटा पात्र मात्रै थिए। त्यो समयमा 5000लाई खुवाउनको निम्ति पनि तिनीहरूले पङ्क्ति पङ्क्ति बनाएर राख्नको निम्ति उनीहरूले प्रभुको सेवामा सहायता गर्ने काम गरे। तर वास्तवमै त्यो समयमा उनीहरूले जे जसरी प्रभुको पछि पछि लगाइराखे, तर अन्त्यमा गएर त्यही चेलाहरू जसलाई परमेश्वरले प्रेरितको रूपमा खडा गर्नुभएर उनीहरूकै जीवनबाट चाहिँ त्यो शक्तिशाली कामहरू चाहिँ भएको कुरा हामी देख्छौँ। त्यस कारणले गर्दा उनीहरूले एउटै कुरा के थाहा पाएको थिए भने हामी चाहिँ उहाँको सेवा गर्नको निम्ति बोलाइएका हौँ। अनि वास्तवमा यो कुराहरू हामीले यूहन्नाको पुस्तकको 6 को हामीले अन्तिमतिर गएर हेऱ्यौँ भने पनि के देख्छौँ भने जब येशूले साँच्चै मेरो शरीर खाने कुरा हो र मेरो रगत चाहिँ पिउने कुराहरू हो भनेर जब यो शिक्षा दिँदै गर्दाखेरि चाहिँ त्यतिखेर चेलाहरू कयौँ मान्छेहरू चाहिँ येशूलाई छोडेर गए। तर अब केही चेलाहरू अगाडि थिए, तर ती चेलाहरूलाई प्रभुले भन्नुभयो कि तिमीहरू पनि मलाई छोडेर जान्छौ। अनि तब पत्रुस खडा भएर भने कि तपाईँसँग जीवनको वचन छ, अनि हामी कहाँ जाने? अनि यो कुराहरू चाहिँ पत्रुसले बोलेको कुराहरूलाई प्रभुले लिनुभयो। र अहिलेको समयहरूमा हेऱ्यो भने पनि धेरै मान्छेहरूमा थाहा छैन के को लागि लागिराखेको छ, थाहा छैन उनीहरूले के कुराको लागि चाहिँ यो खोजिराखेको छ। तर उनीहरूले यदि साँच्चीकै त्यो जिउँदो वचनलाई खोजेको हो र अनि वास्तवमै त्यो वचन र त्यो उत्तराधिकार हुनको लागि खोजेको हो भने चाहिँ अनि साँच्चीकै परमेश्वरले उनीहरूलाई बोलाएको हो भन्ने कुरोको त्यो आवाजलाई सुनेको हो भने चाहिँ र आउने दिनहरूमा चाहिँ हामी सँगसँगै कति मान्छे रहन्छन् र कसरी हामी सँगसँगै रहेर एउटा घरानाको रूपमा, एउटा परिवारको रूपमा हामीले सेवा गर्छौँ, त्यो समयले देखाउनेछ। तर परमेश्वरलाई धन्यवाद होस् कि हामी सानो कुरामा विश्वासयोग्य भइराख्यौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा ठुलो कामहरू गर्नुहुनेछ। त्यस कारणले गर्दा सानो कुरामा विश्वासयोग्य हुन जान्नु सक्नुपर्छ हामी, कि हामीले सानो कुरामा विश्वासयोग्य भयौँ भने ठुलो कुराहरू परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ। मैले मेरो जीवनमा यो अनुभव गरेको छु कि वास्तवमै आज म जहाँ छु त्यो चाहिँ मैले एउटा हार्ड प्रयास गरिराखेको कुराहरूलाई पनि मुख्यतः म त्यो मान्छु, किनभने वास्तवमै मैले जे कुराहरूमा म विश्वासयोग्य हुने कोसिस गरेँ र एउटै कुरा मैले के गरेँ भने मेरो जीवनमा मैले मेरो हृदयमा कुनै खराबी राख्ने कोसिस चाहिँ गरिनँ। मैले मेरो जीवनमा कुनै खराबी राख्ने कोसिस गरिनँ, कसैप्रति तिक्तता राख्ने कोसिसहरू मैले गरिनँ। मैले यो गर्नु हुँदैन, मेरो हृदयमा परमेश्वरले उहाँ नै बास गर्नुहुन्छ, उहाँको उपस्थिति मेरो हृदयमा हुनुपर्छ भने अरू कसैको कुराहरू राख्नु हुँदैन भन्ने कुराहरूलाई चाहिँ मैले हो कुनै कुराहरूमा कुरा आउँथ्यो, कुरामा कुरा आउँदै गर्दा त्यो कुरामै सीमित रहन्थ्यो, तर वास्तवमा मेरो हृदयमा चाहिँ मैले त्यो कुराहरूलाई काम गर्न दिइराखेको हुन्थिनँ। अब मैले गएको दिन 2 दिन अगाडि एउटा यहाँनिर एउटा नर्मली हामीले अगाडि नै एउटा योजना बनाएको थियौँ र यो पालि चाहिँ हामी हाम्रो जीवनबाट चाहिँ एउटा क्रिस्चियनहरू चाहिँ यस्तो हुन्छन् है भन्ने कुराहरू चाहिँ त्यो खालको एउटा छाप चाहिँ छोडिनुपर्छ। त्यसले गर्दा अरूले के गरे हामी त्यो कुराहरू जान्दैनौँ, तर हामी चाहिँ वास्तवमै कस्तो मान्छे हो भन्ने कुराहरू चाहिँ मान्छेले थाहा पाउनुपर्छ भनेर हामीले एउटा प्लान बनाएको थियौँ त्यहाँनिर काम गर्ने भाइहरूसँग। अनि प्लान बनाएको 1 घन्टा पछाडि एकजना मान्छे चाहिँ जुन कुराहरूलाई हामीले प्लान बनाएको थियो त्यही कुराहरूलाई नै उसले चाहिँ अब ऊ चाहिँ त्यसलाई बिगार्नको लागि र त्यसलाई चाहिँ फेरि त्यहाँबाट हटाउनको लागि ऊ आइपुग्यो, जुन कुरा हामीले निर्णय गरिसकेको थियौँ। तर अब मैले भने तपाईँहरूलाई जुन ठाउँ दिएको छ त्यो ठाउँमा तपाईँहरूले जे जे गरे नि गर्नुहोस्, तर यो ठाउँ चाहिँ हामीले हाम्रो जिम्मामा लिएको छौँ, हामीले किनेको हौँ, अथवा यहाँ चाहिँ हामी जति समय रहन्छौँ यहाँ भएका हरेक कुराहरू चाहिँ हामीले गर्छौँ। अब यतातिर चाहिँ तपाईँहरू नआउनुहोस्, यता आउनुभयो भने राम्रो हुँदैन, त्यसो नगर्नुहोस् भन्दा भन्दै अनि यति धेरै कुराहरू बोल्न थाल्यो। त्यस पछाडि चाहिँ अनि हदै भयो, साह्रै भयो भनेर मैले अनि तपाईँ बढी बोल्दै हुनुहुन्छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, यहाँको कुराहरूको तपाईँले चासो नलिनुहोस् भन्दै गर्दा उसले जति बोल्यो अनि त्यसपछि मलाई साह्रै भयो, होइन यो चाहिँ अति नै भयो भनेर मैले सिधै फेरि सम्बन्धित मान्छेलाई नै फोन लगाएँ। किनभने हामीले के सोचिराखेको थियो भने यो पालि चाहिँ हामीले यो घरवालालाई नै अथवा यो जग्गावालालाई नै हामीले यहाँको कुराहरू दिनुपर्छ, किनभने उसले यत्रो जग्गाहरू दिएको छ हामीलाई, हामीले थोरै कुरामा लोभ गर्न हुँदैन, होइन। यो कुराहरू हामीले उसलाई दियौँ भने उसलाई पनि हामीप्रति ऊ सकारात्मक हुन्छ र उसले अझै धेरै हामीलाई विश्वास गर्ने ठाउँ पाउँछ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई राख्नु हुँदैन, हामीले आफैले लिनु हुँदैन, उसैलाई दिनुपर्छ भनेर हामीले निर्णय गरेको थियौँ। तर एकछिनपछि त उनीहरू आफै लिनको निम्ति, आफै राख्नको निम्ति र उनीहरू चाहिँ जे कुराहरू हामीले सोचेको थियौँ त्यसैको विपरीत चाहिँ उनीहरू चाहिँ भाँडाकुँडा लिएर आए। त्यस कारणले गर्दाखेरि अनि हामीले त हृदयमा त्यो कुराहरू राखेको थिएनौँ कि हामीले यो कुराहरू चाहिँ हामी आफै उपभोग गर्छौँ भनेर। र अन्त्यमा जब जुन मान्छेले हामीलाई जति निच तरिकाले व्यवहार गरेको थियो र अन्त्यमा चाहिँ उसलाई त्यहाँ टेक्नै नमिल्ने गरेर घरबेटीले चाहिँ त्यो उहाँलाई दिएको हो र कागज गरेर दिएको छ, त्यो उहाँको जिम्मामा छ, उहाँको अधिकारको कुरा हो, त्यहाँ तिमीहरू फिटिकी नजा भनेर अनि पुरै रोकिदियो। त्यस पछाडि अनि ऊ जानै बन्द भयो है। नत्र भने हामीलाई अहिले चर्च बनाएको ठाउँमा निकै डिस्टर्ब गरिराखेको थियो। परमेश्वरलाई धन्यवाद होस्। अनि हरेक कुराहरूको अन्तिम निचोड चाहिँ वास्तवमै त्यो अन्तिम जवाफ चाहिँ, त्यो अन्तिम निष्कर्ष चाहिँ परमेश्वरबाट आएको हामीले थाहा पाउनुपर्छ। आमेन, हालेलुया, हालेलुया। अनि जुन निष्कर्ष चाहिँ विशेष गरी हाम्रो बोलावट अनुसार हुन्छ, किनकि हामीले सबैभन्दा पहिला कुरो हामी बोलाइएको कुराहरूमा विश्वासयोग्य भयौँ भने, है, हामी चुनिएका कुराहरूमा विश्वासयोग्य भयौँ भने र हामी के कुरामा चुनिएका हौँ र के कुरामा बोलाइएका हौँ भन्ने कुराहरूलाई हामीले ठिक तरिकाले लिन्छौँ या लिँदैनौँ, तर अन्तिममा हामी त्यो कुरामा स्थिर रह्यौँ भने चाहिँ त्यसको परिणाम चाहिँ हामीले वास्तवमै भन्नुपर्दा असल गरेर पाउँछौँ र है हामीले सोचे भन्दा अझै असल गरेर हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो काम चाहिँ के हो? लागिराख्ने काम हो। आजको दिन म यो कुराहरू गएका दिनहरूमा धेरै आइसकेको छ, म सुनेको पनि छु मैले, तर परमेश्वरलाई धन्यवाद होस् र त्यो सुनि अनुसारको र तपाईँहरू मेरो जीवनबाट आएको त्यो अनुसारको जीवन हामीले शिक्षा सुन्दै गर्दा हरेक दिन एउटा एउटा कुराले हाम्रो जीवनमा परिवर्तन लिएर आउनुपर्छ। जस्तै यो 3 महिनाको समयमा एउटा भौतिक रूपमा सन्दुक तयारी हुने कुराहरू भन्दा पनि तपाईँ र मेरो हृदय चाहिँ कति तयारी हुन्छ भन्ने कुराहरू चाहिँ अब महत्त्वपूर्ण कुराहरू हुन्छ। विशेष गरी यो 3 महिना, यो 3 सङ्ख्याले एउटा नयाँ कुरालाई पनि देखाउँदछ। अब यो 3 महिनामा तपाईँ र मेरो हृदय कति नयाँ हुन्छ र हामीले साँच्चैकै परमेश्वरको उपस्थितिलाई कदर गर्ने मानिस हुन्छ कि हुँदैनौँ र परमेश्वरले दिनुभएका मानिसहरूसँग लागिराख्नको लागि हामी तयारी हुन्छौँ कि हुँदैनौँ र अरू धेरै कुराहरू हामीले हेर्नै बाँकी छ। परमेश्वरलाई धन्यवाद होस्। अन्तिममा हामी परमेश्वरले धेरैजनालाई बोलाउनुहुन्छ, तर उहाँको उपस्थितिको भार बोक्न कतिजना तयारी हुन्छन् भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू हो। त्यही कारणले गर्दा परमेश्वरले सबैलाई बोलाउनु भएको हो, हामी सबैलाई बोलाउनु भएको हो, तर विशेष गरी जुन कामको निम्ति चुनिएकाहरू छौँ र त्यो कामको लागि चाहिँ तपाईँ र म जतिजना लागिराख्छौँ र त्यो चुनिएकाहरूले कस्तो तरिकाले काम गर्छन् र त्यो कामको परिणामहरू चाहिँ फेरि पनि हाम्रो जीवनमा कसरी आउँछ भनेर चाहिँ हामीले हेर्दै जानेछौँ। र अर्को कुरा हामीले अन्त्यमा पत्रुसको पुस्तक 1 पत्रुसको पुस्तकको 2:9 हामी सबैले पढ्नेछौँ र यूहन्नाको पुस्तकलाई पनि अनि हामी यो समय त्यस पछाडि चाहिँ गर्नेछौँ। 1 पत्रुसको पुस्तक सबैजनाले 2:9 2:9 यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्वेगको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। र एउटै कुरा परमेश्वरको आश्चर्य कार्यहरू यो समयहरूमा हामी प्रत्येकले हामी साँच्चीकै यो 3 महिनामा हाम्रो जीवनमा हामीले उहाँको शक्तिशाली कार्यहरू देख्नेछौँ। हामीले यो 3 महिना हरेक दिन हामी नयाँ कुरा देख्दै जानेछौँ, नयाँ कुराहरू भएको हामी भेटाउनेछौँ। हाम्रो घर घरमा, परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा, एक एकको जीवनमा हामीले गर्ने काम पेसाहरूमा हामीले नयाँ कुराहरू है भेटाउँदै जानेछौँ भन्ने कुराहरूमा हामी विश्वास राखेको छौँ भने हाम्रा हरेक दिन है हामी कस्तो तरिकाले जिराखेको छौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। तर यहाँनिर के भनेको छ भने, तर के कुराहरू सम्झाएको छ भने, तर तिमीहरू चाहिँ चुनिएका वंश, राजकीय पुजारीगिरी हो। यो चाहिँ हामीलाई सम्झाएको छ। तर तिमीहरू चाहिँ के हो? चुनिएका हौ र राजकीय पुजारी गिरीहरू है। त्यो वंशको मानिसहरू हामी हौँ। जसरी यो वंशमा तपाईँ र म चुनिएका मानिसको रूपमा है, चुनिएका मानिसको रूपमा हामीले आफैलाई उभ्याएको छौँ भने, तर हाम्रो काम चाहिँ के हो भने परमेश्वरको शक्तिशाली कार्यहरूको घोषणा गर्नु है। हाम्रो कामहरू चाहिँ के हो? शक्तिशाली कार्यहरूको घोषणा गर्नु। के घोषणा गर्ने है? हरेक दिन तपाईँ र मैले कुन कुराहरू बोल्ने, अब हरेक कुराहरू पनि हाम्रो चेन्ज हुनुपर्छ। जस्तै म कति कुराहरूलाई बोल्ने कुराहरूलाई म यहाँनिर थोरै कन्ट्रोल गर्न चाहन्छु। प्राय मेरो फ्यामिलीमा पनि केही अविश्वासको कुरा आउँछ भने म त्यो कुरालाई रोकिहाल्छु, त्यो छोडिदेऊ न, परमेश्वरले काम गर्दै हुनुहुन्छ है, त्यो कुरा गर्ने होइन के, किनभने हामी विश्वासले यो कुरा घोषणा गर्नुपर्छ, किनकि परमेश्वरले काम त गर्नुहुन्छ त है। त्यस कारणले गर्दा फेरि अनि हामीले घोषणा गर्ने कुराहरूलाई पनि हामी ध्यान दिनुपर्छ कि यो 3 महिना यस्तै हो होइन, तर परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो 3 महिनामा चाहिँ परमेश्वरले धेरै ठुलो कामहरू गर्दै हुनुहुन्छ। जसरी यो 3 महिनामा चाहिँ त्यो ओबेद एदोमको घरमा परेको आशिष कि त्यो घरबाट घरानाहरू हुँदै है त्यो आशिषले चाहिँ यति धेरै ठाउँ पाउनेछ कि अब त्यो आशिष चाहिँ एउटा चर्चाको एउटा कारण बन्नेछ कि साँच्चीकै हिजो यस्तो थियो, आज यस्तो छ। र यो कामहरू चाहिँ यो 3 महिनाको समयमा परमेश्वरले शक्तिशाली रूपमा हरेकको जीवनमा गर्नुभएको हो भन्ने कुराहरूको एउटा त्यो गवाही हामी दिन सकौँ, ताकि परमेश्वरले यसबाट आफ्नो महिमा लिनुभएको होस्। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यस कारणले गर्दाखेरि यो समयहरूमा हामीले सुने अनुसारको, शिक्षा अनुसारको जीवनलाई हामीले अझै धेरै एउटा परिपक्व मानिसको रूपमा जुन शिक्षालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ र त्यसको परिणामहरू हामी हेर्ने मानिस बन्न सकौँ। परमेश्वरलाई धन्यवाद होस्। म यो समय राख्नेछु। अनि विशेष गरी हामीले बोलाइएका र चुनिएका र यहाँनिर आकस्मिक रूपमा ओबेदलाई अथवा ओबेद एदोमलाई जुन प्रकारले परमेश्वरले दिनुभएको एउटा जिम्मा थियो, त्यो जिम्मा चाहिँ उनको तयारीमा होइन र कसैले एक्कासी उनलाई चाहिँ मान्छेले देखेर उनले गर्न सक्छन् भनेको नि होइन, तर वास्तवमै हामीले एउटा कुरा के देख्छौँ भने उनको हृदयको तयारी चाहिँ महत्त्वपूर्ण थियो। उनी चाहिँ एक प्रकारले उनको हृदयलाई चाहिँ परमेश्वरको सेवामा जसरी उनले गएका दिनहरूमा गरेका थिए र त्यो दिन गरेका बेलामा मात्र नभइकन उनको हृदय, उनको चाहिँ एउटा हरेक दिनचर्या नै परमेश्वरलाई आदर गर्ने त्यो खालको कुराहरू थियो भन्ने कुरा पनि हामीले देख्छौँ। र अर्को कुरा म थोरै थप्न चाहेँ कि कर्नेलियसलाई हामीले हेऱ्यो भने बाइबलमा प्रेरितको पुस्तकमा कर्नेलियस एक यस्तो व्यक्ति थिए जसले परमेश्वरको भय मान्थे र उनले चाहिँ आफ्नो घरलाई, आफ्नो परिवारलाई चाहिँ है सम्हाल्थे र उनले दिनमा 3 चोटि प्रार्थना गर्थे र उनले गरिबहरूलाई दान दिन्थे र उनले गरेका सेवा चाहिँ परमेश्वरको सम्झनामा चाहिँ थियो। र परमेश्वरले उनलाई फेरि उद्धार गर्नको निम्ति उनलाई जसरी दर्शन दिनुभयो कि त्यो दर्शन अनुसार नै परमेश्वरले फेरि पत्रुसलाई पनि त्यही दर्शनमै ल्याउनु भयो र अनि जसरी अन्तिममा गएर ओबेद के भन्छ कर्नेलियसको परिवारले उद्धार पाएका थिए र त्यतिखेर उनीहरू फेरि पूर्ण रूपले उद्धार पाएका मानिसको रूपमा चाहिँ हामीले कर्नेलियसको जीवनमा देख्छौँ। त्यस्तै नै यदि हाम्रो हृदय ठिक छ भने चाहिँ, हामीले ठिक तरिकाले काम गर्दैछौँ भने चाहिँ परमेश्वरले हामीलाई सम्झिराख्नु भएको हुन्छ र कतिखेर के जिम्मा दिनुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वर जान्नुहुन्छ। हुन्छ, यो समयमा यहाँ राख्न चाहन्छु। जय मसीह सबैजनालाई। बाँकी समय फेरि पनि म यो बाबालाई दिन चाहन्छु र उहाँले नै बाँकी समय लिनुहुनेछ।